नमस्कार। कौशी खेती को नमुना यहाँ रहेको छ। विरेन्द्रनगर सुर्खेतमा मौसम एकदम खराब भइरहेको अवस्था छ। बिजोडसँग वर्षा हुने प्रबल सम्भावना देखिएको छ। लगाएका तरकारी बालीहरूलाई हावाहुरीले असर पार्ने सम्भावना देखिएको छ। हेर्दा हेर्दै माथि माथितिरबाट आँधी तुफानहरू सहित मेघ गर्जन सहित वर्षा भइरहेको अवस्था छ। हावाहरू आइरहेको छ र धेरैभन्दा धेरै क्षति हुने सम्भावना देखिएको छ। आँधी तुफानहरू दिउँसै रात पर्ने सम्भावना देखिएको छ, तर पनि पानी परेको छैन। हावाहुरीले ठुलो क्षति गर्ने सम्भावना देखाइरहेको छ। कोरोनाको महामारीले तडपिरहेको समयमा यो मौसमले पनि सधैँ प्रतिकूलता मात्र सिर्जना गरिरहेको छ। जे होस्, प्राकृतिकको नियमलाई पालना गर्नुपर्छ। प्रकृतिका उपज जति गर्मी भए पनि त्यसलाई स्वीकार गर्नुपर्दछ, जति वर्षा भए पनि त्यसलाई स्वीकार गर्नुपर्दछ। हावाहुरी सबै एउटा प्रकृतिका नियम हो, त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। कसरी गर्ने भन्ने कुरा हाम्रो त्यसरी धेरै धेरै गर्मीमा शीतलता प्राप्त गरिरहेको छ हावाहुरीले र आजको मौसमले आनन्ददायी वातावरण सिर्जना पनि गरिरहेको छ। प्रचण्ड धुपमा यो मौसम शीतलताले हामीलाई आराम दिइरहेको अवस्था छ। अनि यो हावा, यो पानी, यो मौसम, यो सबै प्रकृतिका देनहरू हुन्। र यी मानव यो पृथ्वीमा 84 करोड जीवहरूमध्येमा सर्वश्रेष्ठ जीव, चेतनशील जीव मानिस भएको कारणले गर्दा यी सबैको रेखदेख संरक्षण गर्नुपर्ने दायित्व मानवमा हो। तर अहिले प्राकृतिक विनाश, विकृति, विसङ्गतिको कारणले गर्दा विभिन्न रोगहरू फैलिरहेको अवस्था छ। वातावरणमा प्रतिकूलता सिर्जना भइरहेको अवस्था छ। अति वर्षा, अनावर्षा, यी विविध कारणहरू चाहिँ यो मानवले मानवीय व्यवहार प्रस्तुत नगरेकै कारणले सिर्जना भएको, प्रकृति रुष्ट भएको कारणले यस्तो स्थिति सिर्जना भएको। आशा गरौँ अहिलेको कोरोना पनि हामीलाई सचेत बनाउनको लागि, सभ्य बनाउनको लागि प्रकृतिको नियम उल्लङ्घन नगर। मानव हो, तिमीहरू पनि प्रकृतिका सन्तति हौ। एकछिन हावा भएन भने एक मिनट बाँच्न सक्दैनौ भने, घाम नभएपछि तिमी जिउन सक्दैनौ, पानी नभएपछि जिउन सक्दैनौ, अक्सिजन नभएपछि जिउन सक्दैनौ भने आफूलाई पल पलमा चाहिने प्राकृतिक उपजहरूलाई संरक्षण गर्नको लागि तिमी किन दिल ज्यान लगाएर लागिरहेका छैनौ भनेर सचेत बनाउनको लागि यस्ता विभिन्न महामारीहरू पनि आइरहेका छन्। त्यस कारणले हामी स्वस्थ हुनको लागि, निरोगी हुनको लागि यी प्राकृतिकको नियमलाई पालना गर्नुपर्ने हुन्छ। आहार विहार स्वस्थ हुनुपर्छ, वातावरण स्वस्थ हुनुपर्छ, हावापानी स्वस्थ हुनुपर्छ र मानिसभित्र रहेको एउटा इम्युनिटी पावरलाई बलियो बनाउनको लागि हामी दिन रात लाग्नु पर्दछ। र आजको यो प्राकृतिक मौसमले त्यही सन्देश दिएको छ। सबै सुखी रहौँ, खुसी रहौँ, स्वस्थ रहौँ र एउटा यी रोग व्याध नआउने एउटा वातावरण सिर्जना गरौँ भन्दै आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद, नमस्कार।